सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि आज 2 डिसेम्बर नेपाली धर्मशाला बिजनबारी परिसरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बिनबारी समष्टि निजी सभापति मोहनसिंह सुब्बाको सभापतित्वमा साङ्गठनिक सभा सम्पन्न भयो र यस सभामा विशेष गरिकन जीएनएलए पार्टी पुल बिनबारी समष्टिको भावी कार्यक्रम, भावी रणनीति विषयमा विशेष चर्चा परिचर्चा भयो र फर्स्ट अफ अल पुल बिनबारी समष्टि जीएनएलए पार्टीको हाम्रो कर्मठ साथी पुरन छेत्री र साथै देवीलाल छेत्री जो पार्टीगत हिसाबमा उहाँहरूले पार्टीलाई नोक्सान पर्ने र पार्टीको अनैतिक जीएनएलए पार्टीप्रति अनैतिक पार्टी विरोधी कार्यक्रम गरेकोले गर्दाखेरि सम्पूर्ण समष्टि सदस्यहरूले आजको सभाले उहाँहरूलाई उहाँहरूको पद साथै उहाँहरूको जीएनएलए पार्टीप्रतिको जुन सदस्यता पूर्ण रूपले खारिज गरेको छ र पुल बिनबारी समष्टि जीएनडब्लु विशेष नारी सङ्गठनमा अलिकति निष्क्रियता आएको थियो र अहिले हाल फिलहालै पुल बिनबारी समष्टिले यसलाई सक्रिय रूप दिने चेष्टा प्रचेष्टा गरेका छौँ र आजको सभाले विशेष पुल बिनबारी समष्टि जीएनडब्लु कार्यकारी अध्यक्षको पदमा बिजनबारी निवासी सुजता सुब्बालाई नियुक्ति गरिएको छ र अब लगातार उहाँहरूले आफ्नो नारी सङ्गठन पनि सक्रिय रूपले अगाडि बढाएर लानेछ र विशेष आज बसेको सभाले पुल बिनबारी समष्टि 5वटा ग्राम भित्र अन्तर्भुक्त भएको छ र यसैले गर्दाखेरि ग्रामका सम्पूर्ण पदाधिकारी कन्भेनरहरूले यसलाई एकदम तीव्र रूपले यो जीएनएलए पार्टी सङ्गठनलाई अगाडि बढाएर लाने रणनीति तयारी गरेको छ र आउँदो 6 डिसेम्बर 2005 6 डिसेम्बरमा जुन चाहिँ जीएनएलए पार्टी पूर्व अध्यक्ष सुभाष घिसिङज्यूले जुन चाहिँ छैटौँ अनुसूची सम्झौता उहाँले पास गर्नुभएको थियो र त्यो सम्झौता दिवसलाई आउँदो 6 डिसेम्बरको दिन पूर्ण रूपले पुल बिनबारी समष्टिले साथ दिँदै जहाँ दार्जिलिङ जिडिएनएस हलमा सम्पन्न हुन गइरहेको छ सम्झौता दिवस, यसमा हामी पूर्ण कार्यकर्ताहरू गएर त्यहाँनिर सुनमा सुगन्ध थप्नु सघाउनेछौँ र साथै 2021को इलेक्सनभन्दा अगाडि भारत सरकारले बीजेपी गभर्मेन्टले जुन चाहिँ आफ्नो कार्यसूची सङ्कल्प पत्रमा दीर्घकालीन समस्याको समाधान गर्ने जुन सङ्कल्प गर्नुभएको छ उहाँहरूको उल्लेखित छ र यसलाई चाँडोभन्दा चाँडो यसलाई पूर्ण मान्यता दिएको हुनुपर्छ, 11 जात गोष्ठीलाई पूर्ण मान्यता दिएको हुनुपर्छ र हाम्रो जीएनएलए पार्टीको टेक हामीलाई दिनुपर्दाखेरि सिक्स सिड्युलभन्दा 2005 6 डिसेम्बरमा पास भएको सिक्स सिड्युलभन्दा माथिको व्यवस्था दिएको हुनुपर्छ र हामी पूर्ण तराई डुवर्स पहाडभरिको जनता, हामी भारतभरि छरेर बसेको गोर्खाहरू हामी यो आशावादी छौँ। अवश्य पनि भारत सरकारले यो नेपालीहरूको दीर्घकालीन समस्याको समाधान गर्नुहुन्छ भनेर हामी अपेक्षा साँच्दछौँ र साथै हाम्रो जुन सेन्ट्रल कमिटीले जुन नीति निर्धारण गर्नुभएको छ यसमा सदैव सिरोपर गर्दै हामी पुल बिनबारी समष्टि जीएनएलए पार्टी सदैव एकबद्ध भइरहनेछौँ।